टाइटल जित्ने सुदूरपश्चिमले हो यहाँ।
दिपी दाई र जगत गुरुलाई चाहिँ thanks भन्न चाहन्छु, किनकि उहाँहरू धेरै मोटिभेट गरिराख्नु भएको थियो।
काठमाडौँको समर्थकहरू निराश नहोस् भन्ने सुदूरपश्चिमले मौका दिए हो।
सुदूरपश्चिम।
दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गरेको देखिरहेको थियो यहाँबाट।
हिजो राति नै मैले प्लान गरिसकेको थिएँ, म म्यान अफ the match त लिन्छु लिन्छु, मैले पहिल्यै गरेको थिएँ।
सुदूरपश्चिमको गेम यहीँ बाहिरैबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ खेल यति बेला?
टार्गेट धेरै हुन्छ जस्तो लागेको थियो।
होइन, उहाँहरूले राम्रो खेल्नुहुन्छ, त्यो नै हो।
सुदूरपश्चिममा तपाईँको स्पिनरहरू धेरै छ, लाइक रोहन मुस्ताफा, आफै दिपेन्द्र सिंह ऐरी, अनि नरेन साउद होइन। फिल्डिङ पनि राम्रो छ, बलिङ पनि राम्रो छ, ब्याटिङ त अभियसली राम्रै छ, देख्नुभयो तपाईँले होइन।
जगत गुरु र दिपी दाईले भन्नुभएको थियो कि लाइन लेन्थमा फाल, तिमी गेम जिताउँछौ भन्ने कुरा मलाई पहिल्यै मोटिभेट गरिसक्नु भएको थियो र भित्र म एकदम खुलेर गरिरहेको थिएँ, त्यही हो।
सुदूरपश्चिम हो नि त दाइ, सुदूरपश्चिम काठमाडौँ एक दिन चम्किया टिम हो दाइ, सुदूरपश्चिम हेर्नु न यहाँ।
सुदूरपश्चिमको ऊ हो फ्यान, टाइगर हो टाइगर।
त्यही अब जगत गुरु र दिपी दाईले भन्नुभएको थियो कि लाइन लेन्थमा फाल, तिमी गेम जिताउँछौ भन्ने कुरा मलाई पहिल्यै मोटिभेट गरिसक्नु भएको थियो र भित्र म एकदम खुलेर गरिरहेको थिएँ, त्यही हो। अब धेरै खुसी लागिरहेको थियो, किनकि मेरो पहिलोचोटि हो यो यत्रो ठुलो लिगमा खेल्न पाउँदाखेरि। त्योमा पनि अब दिपी दाई अब आफ्नै उताको मान्छे र अब धेरै चेयर गरिराख्नु भएको थियो कि म पहिलो ओभरमा 2 बाउन्ड्री खाँदाखेरि पनि केही छैन, राम्रो फालिरहेको थियो, तर अलिकति केही छैन यताउति भन्ने कुराहरूले भयो, त्यही हो। धेरै खुसी छु। अब यो ठुलो स्टेजको गेममा अब यो यतिको हुनु धेरै धेरै राम्रो कुरा हो यो कुरा चाहिँ। र मेन कुरा चाहिँ दिपी दाई र जगत गुरुलाई चाहिँ thanks भन्न चाहन्छु, किनकि उहाँहरू धेरै मोटिभेट गरिराख्नु भएको थियो, त्यो मोटिभेट मलाई चाहिँ एकदम सुट गर्यो। अनेस्टली म हिजो राति नै मैले प्लान गरिसकेको थिएँ, म म्यान अफ the match त लिन्छु लिन्छु, मैले पहिल्यै गरेको थिएँ, भलै होस् नहोस् भनेर। त्यही हो, अब बलिङबाट चाहिँ भइरहेको थिएन, तैपनि अब आफ्नो जति सक्छ इकोनोमीमा चाहिँ राखौँ भन्ने थियो। त्यो अगाडिको 2 म्याचहरूमा भएन भनौँ, र लास्ट म्याचमा पनि अलि अझै गर्न सकिन्थ्यो, बलिङमा चाहिँ राम्रो गर्न सकिन्थ्यो, त्यो भएन। तैपनि एउटा लास्ट म्याचमा चाहिँ त्यही थियो कि पछि ब्याटिङमा चाहिँ कोल्याप्स भइरहेको थियो ब्याटिङ अर्डर। त्यसपछि मलाई चाहिँ अब शक्ति सरले भन्नुभएको थियो र धीरेन दाईले चाहिँ धेरै मोटिभेट गर्नुभएको थियो कि तिमीले गेम जिताउनु छ, तिमी जसरी पनि गेम जिताएर आउनु भन्ने थियो। र मेरो एउटा पहिलोचोटि 19 पनि थियो र त्यसैमा मैले एउटा गर्नु छ त जसरी पनि जिताउनु छ नेपाललाई भन्ने थियो। अब फेरि लास्टमा चाहिँ एउटा सानो ऊ भइसकेपछि अलिकता त्यहाँ छोडिसकेको थियो भनौँ, त्यो पनि हो सजिलो भएको, किनभने उहाँको विकेटहरू र सेम यो विकेट पनि अलिकता सिमिलर छ र धेरै राम्रो पनि भयो भनौँ। छन त धेरै छ, तर यो ठुलो स्टेजको पहिलो धेरै नै स्पेसल छ मेरो लागि चाहिँ। त्यो पहिलो इरासमसलाई, किनकि छक्का हानिसकेपछि धेरै हेल्प भयो, किनकि मेन्टल्ली अब बलिङको धेरै कुराहरू उहाँले भन्नुभयो कि कुन सिचुएसनमा कसरी बलिङ गर्ने, हर कुराहरू मोटिभेट गर्नुभयो।
अब नेपालको उमेर समूह तपाईँले अब अन्डर 19 अन्डर 16 पनि खेलिसक्नु भएन, अब चाहिँ अबको टार्गेट के छ? नेपाल टिमसँग पुग्नुलाई चाहिँ कम्पिटिसन धेरै छ होइन, के के कुरामा चाहिँ आफूलाई चाहिँ सुधार गर्नुपर्छ?
सिम्पली अब बलिङ अलि अझै राम्रो गर्नु छ, अब आफ्नो म ब्याटिङ गर्न सक्छु त्यो क्षमतालाई अझै राम्रो तरिकाले निखार्न सक्यो भने अभियसली खेल्छु चाँडै।
नरेन, फर्स्ट म्याचमै 5 विकेट लिनुभएको छ होइन, अब चाहिँ यसले तपाईँलाई मोटिभेट मिल्छ कि अरू गेमको लागि चाहिँ अझ मैले अझ राम्रो गर्नुपर्छ भन्ने प्रेसर छ तपाईँलाई, के हुन्छ यसलाई?
मोटिभेट त मिल्छ, तर प्रेसर चाहिँ छैन, किनकि राम्रो त गर्नु छ हर म्याचमा। Thank you.
होइन, हामी नर्मल क्वेसन सोध्छौँ। तपाईँको नाम?
सिर्जना मण्डल।
नजिक आउनु। तपाईँको चाहिँ?
सरिता बाग।
अनि यहाँ नै खेल हेर्न आउनुभएछ आज, कुन टिमलाई सपोर्ट गर्नुभएको छ?
सुदूरपश्चिम।
सुदूरपश्चिम।
हजुर, सुदूरपश्चिम रोयल।
सुदूरपश्चिमको खेल त अहिले 12 बजे 1 बजेपछि छ, अनि अहिले चाहिँ जनकपुर र पोखराको खेल चलिरहेको छ, कसलाई सपोर्ट गर्ने अहिले चाहिँ?
अहिले चाहिँ जनकपुरलाई।
जनकपुरलाई।
त्यही
अनि सुदूरपश्चिमको सबै खेल हेर्न आइरहनु भएको छ, अस्ति पनि आउनुभएको थियो?
होइन, यो फर्स्टचोटि आएको।
फर्स्टचोटि हो?
हजुर।
अनि अब सधैँ अरू खेल पनि हेर्न आउने?
ट्राई गर्छौँ, यो कलेज पनि छ, अब हेर्नुपर्छ।
आज चाहिँ कलेज छैन?
आज छैन।
आज बिदा छ?
अस्ति इक्जाम चल्यो अनि आजभोलि चाहिँ बिदा छ।
अनि कसको खेल चाहिँ बढी मनपर्छ जनकपुरमा, के अरे सुदूरपश्चिममा?
भुर्तेलको, ए नै सरी त्यो ऐरी भुर्तेल त पोखराको पो हो नि त, तर भुर्तेल पनि मनपर्छ भन्न खोजेको।
अहिले
सुदूरपश्चिमको मान्छे भएर पूर्व उता ठ्याक्कै ओपोजिट साइडको मान्छेलाई सपोर्ट गर्दै हुनुहुन्छ, खास कारण चाहिँ के हो?
अनि हजुरलाई
होइन, उहाँहरूले राम्रो खेल्नुहुन्छ, त्यो नै हो।
अहिले भुर्तेल मन पर्नुहुन्छ भन्नुहुन्छ, अहिले जनकपुरको सपोर्ट गर्दै हुनुहुन्छ, ठ्याक्कै पोखराको कप्तान हुन्छ भुर्तेल, अनि जनकपुरलाई सपोर्ट गर्दै हुनुहुन्छ, के हुन्छ त्यसमा?
पछि चाहिँ जनकपुरको त्यो पोखराको गर्छौँ, पोखराको पनि गर्ने भन्न खोजेको हो।
ए अहिले चाहिँ जनकपुरको होइन, अहिले पोखरा र जनकपुर खेलिरहेको छ कि पोखराको कप्तान भुर्तेल चाहिँ अहिले तपाईँको मनपर्ने खेलाडी चाहिँ त्यहाँ हुनुहुन्छ पोखरामा।
सपोर्ट चाहिँ जनकपुरलाई छ, उहाँ चाहिँ राम्रो खेल्नुहुन्छ,
ए ल,
उहाँले भन्नुहोस् न कि सबै नेपाल टिमको खेलाडी चाहिँ तपाईँलाई मनपर्छ होइन?
राम्रो लाग्छ। हजुर, हस्, thank you.
हस् त ल, धन्यवाद ल।
सङ्गीता थापा।
अनि यहाँ अहिले सुदूरपश्चिमको गेम यहीँ बाहिरैबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ खेल यति बेलासम्म?
एकदम रमाइलो लागिरहेछ, गेम नि अलि राम्रै गर्नुभयो।
हजुर,
त्यही छ, जित्छ भन्ने।
कति बेला आउनु भएको तपाईँ यहाँ खेल हेर्न?
हामी अघि हाम्रो सुदूरपश्चिमको स्टार्ट हुँदा।
हजुर, अनि बाहिर बसेर हेर्नु भएको रहेछ कि टिकट नपाएको हो कि यहीँ बसेर हेर्छु भनेर?
होइन, हामी बाहिरैबाट हेर्ने भनेर आएको।
बाहिरबाट हेर्ने?
हजुर।
अरू गेम पनि बाहिरबाट हेर्नुहुन्छ?
होइन, अब जाने, अस्ति नै गयो, अब जाने अरू बेला, आज चाहिँ बाहिरबाट।
अनि सुदूरपश्चिम आफ्नै टिमको खेल बाहिरबाट हेर्ने
त्यस्तै अलि ढिला पुगेको थियौँ, त्यही नै अब बाहिरबाट नि राम्रै देखिरह, त्यही भएर
देखिरहेछ? दिपेन्द्र सिंह एरीले ब्याटिङ गरेको देखिरहेको थियो यहाँबाट?
देखाएको थियो।
देखाएको थियो।
होइन, अब पुरै त देखिन्न, अब त्यहाँ ब्याटिङ गरेको अलिअलि देखियो।
अनि कति रनको टार्गेट छ थाहा छ?
168।
अनि चेज गर्छ जस्तो लाग्छ कि नै काठमाडौँ गोर्खाले?
खै अब भन्न सकिँदैन त्यो।
भन्न सकिँदैन।
हजुर,
अरू बेला पनि हेरिरहनुहुन्छ तपाईँ नेपालको खेल?
खासै हेरिन्न कहिलेकाहीँ हो, अहिले चाहिँ सुदूरपश्चिमको भएर धेरै।
सुदूरपश्चिमलाई सपोर्ट गर्न आउनुभयो। के भन्न चाहनुहुन्छ अरू टिमलाई? अब जितिरहेछ फर्स्ट गेम, यो सेकेन्ड गेम पनि अब सेकेन्ड इनिङमा छ।
जितोस्, राम्रो हुन्छ भन्ने छ।
हस् त, धन्यवाद।
Thank you.
ल त शुभ नाम दाइको?
मेरो नाम लोकेन नेउपाने।
गालामा सुदूरपश्चिम रोयलको ट्याटु, जर्सी, अब भन्न पर्दैन तपाईँ कुन टिमलाई सपोर्ट गर्न आउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ यति बेलासम्मको खेल हेर्दाखेरि चाहिँ?
खेल त राम्रै लागिरहेको छ होइन। अगाडि चाहिँ धेरै लाइक टार्गेट धेरै हुन्छ जस्तो लागेको थियो, बिचमा लाइक अरू मिडिल ओभरहरूको ब्याट्सम्यानहरूबाट पर्फर्मेन्स आएन होइन।
हजुर हजुर
दिपीले र ब्रेन्डन म्याकुलमको चाहिँ राम्रो पर्फर्मेन्स आएको थियो, अरूबाट त्यस्तो सोचे जस्तो आएन।
हजुर।
तर यति टार्गेट चाहिँ काठमाडौँको लागि काफी छ जस्तो लाग्छ होइन। 168को टार्गेट भएको छ, जित्छ जस्तो लाग्छ सुदूरपश्चिमले।
अब त्यो भन्नुभयो, अस्ति फेरि काठमाडौँले कस्तो मजाले 150 रन कर्णाली याक्स विरुद्ध चेज गरेको छ एकदम क्रुसियल गेममा, के भन्नु त्यो देख्दा चाहिँ अलिकति डर चाहिँ छ कि क्या हो, करण केसी पनि छन् त्यहाँ भन्दाखेरि चाहिँ?
करण केसीको ब्याटिङमा त्यस्तो राम्रो पर्फर्मेन्स देखेको छैन अहिलेसम्म। अस्तिको मात्रै एउटा मात्रै पर्फर्मेन्स होइन, लाइक अस्ति फास्ट बलर भएर त्यतिखेर करण केसी स्विङ बल नभएको भएर हानेको होइन।
हजुर हजुर
स्पिनरलाई हान्न गाह्रो हुन्छ के अरे करण केसीलाई।
हजुर
सुदूरपश्चिममा तपाईँको स्पिनरहरू धेरै छ, लाइक रोहन मुस्ताफा आफै, दिपेन्द्र सिंह ऐरी, नरेन साउद होइन, राम्रो स्पिनरहरू धेरै छ।
हजुर हजुर हजुर
बलिङ पनि राम्रो छ, ब्याटिङ त्यतिकै राम्रो छ, फिल्डिङ त अब कुरै नगरौँ होइन। सक्दैन जस्तो अस्ति नै गाह्रो भएको थियो त्यति 150 टार्गेट चेज गर्नलाई, त्यो पनि लास्टमा धौधौ गरेर चेस गरेको होइन।
हजुर हजुर।
राम्रो गर्छ जस्तो लाग्छ, सुदूरपश्चिमले जित्छ 100%।
अलिकति रन धेरै हुनुपर्ने हो, दिपेन्द्र सिंह एरीको विकेट गएपछि 15-20 रन जति रोकियो, त्यसले कारणले अलिकति तपाईँलाई केही त ढुकढुक ढुकढुक छ कि सुदूरपश्चिम कतै यो दोस्रो म्याच गुमाउने त होइन भनेर?
त्यस्तो त छैन, जित्छ 100% थाहा छ मलाई।
छैन?
फिल्डिङ पनि राम्रो छ, बलिङ पनि राम्रो छ, ब्याटिङ त अभियसली राम्रै छ, देख्नुभयो तपाईँले होइन।
हजुर,
फर्स्टमा त राम्रै आएको, पछि मिडिल अर्डर कहिलेकाहीँ त्यस्तै हो, क्रिकेट हो, गेम हो होइन, जे पनि हुन्छ कहिलेकाहीँ। अब 100% भन्न सकिँदैन, लाइक 90-10, 90 सुदूरपश्चिमले 90 चाहिँ सम्भावना जित्ने, 10% चाहिँ काठमाडौँलाई।
ल गुड लक।
हस्, thank you, thank you.
शुभ नाम भाइहरूको?
मेरो अतुल बहादुर शाही।
मेरो अग्रज अधिकारी दाइ।
अनि यहाँ गेम फर्स्ट हाफ हेरिसक्यो?
हेरिसक्यो, हेऱ्यो।
हजुर सर, हेरिसक्यो।
अनि कस्तो लाग्यो त्यो अब त्यो ओभरअल?
अब जित्ने त दाइ सुदूरपश्चिमले हो अहिले होइन,
सुदूरपश्चिम होइन, ढुक्क पहिला राम्रो खेल्यो 10 ओभर, बिचमा अलिक बिग्रिएको थियो, पछि फेरि राम्रो खेल्यो होइन। टाइटल जित्ने सुदूरपश्चिमले हो यहाँ।
तर
आज अलिक डगमगाए पनि अविनाश बोहरा आइरहेछ होइन।
अविनाश बोहराहरू आउँदैछ दाइ होइन,
हजुर,
अब यहाँ हेर्नु ह्याट्रिक हुन्छ, यो एनपिएलको पहिलो ह्याट्रिक आउँदैछ होइन।
एकैछिनमा जान्छन् दाइ।
यहाँ दिपेन्द्र सिंह ऐरीको बलिङमा दिपेन्द्र सिंह ऐरीको ह्याट्रिक आइरहेछ यहाँ।
के ह्याट्रिक चाहिँ केमा बलिङमा?
पहिलो जुन ओभर पहिलो ओभर छ नि टक्क
6 बल 6वटा छक्का हान्यो, 6 बल 6वटा विकेट निकाल्छ हेर्नु न, सब रेकर्डै त्यसको हो।
होइन, जित्ने सुदूरपश्चिम एनपिएल।
अलिकति लास्ट ओभरमा चाहिँ त्यो मोमेन्टम चाहिँ काठमाडौँतिर सिफ्ट भएको थियो लास्ट ओभरमा जुन
त्यो यसो काठमाडौँको समर्थकहरू निराश नहोस् भन्ने सुदूरपश्चिमले मौका दियो हो, जित्ने
हजुर
हो दाइ, हुन त त्यो
सुदूरपश्चिमले होइन, यसो चान्स दियो।
हजुर
हेर्दै जानु न, अब 10 ओभरमा अल आउट हो काठमाडौँ।
हजुर।
जित्ने त चान्सेस हो नि त, झन्डै विकेट गयो दाइ।
अस्ति काठमाडौँले कर्णाली याक्स विरुद्ध कस्तो मजाले रन चेज गरेको थियो, त्यो देखेर अलिकति कतै कतै के हो चेज गर्छ कि जस्तो लाग्दैन?
छैन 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 दाइ, छैन।
कर्णाली हो नि त दाइ त्यो, यो सुदूरपश्चिम हो नि त,
सुदूरपश्चिम हो नि त दाइ, सुदूरपश्चिम काठमाडौँ एक दिन चम्किया टिम हो दाइ। सुदूरपश्चिम हेर्नु न यहाँ एनएसएलमा दुईचोटि फाइनल पुग्यो, एनपिएलमा पनि फाइनल अब जित्ने सुदूरपश्चिम।
त्यही त
जर्सी हेर्नु न, सिएसकेको जस्तो छ। तिनीहरूले कतिचोटि टाइटल जित्यो?
जित्ने त ढुक्क दाइ।
कतिचोटि जित्यो भन्नु त?
5चोटि जित्यो। अब सुदूरपश्चिमले पनि त्यतिचोटि जित्छ, 5वटा सिजनमा लगातार हो।
भनेपछि टाइटल जित्ने सुदूरपश्चिम भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क विश्वस्त, जनकपुरलाई पनि जित्छ। जनकपुर त कम्पिटिसन नै हाम्रो कम्पिटिसनै छैन।
जनकपुरलाई पनि जित्छ, अहिले जुन टेबल टपर छ त्यसलाई पनि जित्छ।
ढुक्क ढुक्क। शनिबार जनकपुरसित गेम छैन, हेर्नु न 15 ओभरमा अल आउट जनकपुर, 10 ओभरमा चिज।
आउनुहुन्छ त्यो फेरि सुदूरपश्चिमलाई सपोर्ट गर्न?
किन नआउनु दाइ, सुदूरपश्चिमलाई चिज सपोर्ट गर्न हामी आउँदैनौँ।
ल हस् त, गेम हेर्नु, गुड लक।
हस् त, हस् त, धन्यवाद दाइ।
हस् दाइ।
कति बजी सकिन्छ?
हाम्रो मतलब सकिन त 2:30 बजे हो रुटिन चाहिँ।
1:30 बजे।
हजुर,
आज म्याम अब्सेन्ट हुनुहुन्छ अनि वेलकमको प्रिपेरेसन हुँदैछ, डान्स गर्नेहरूले डान्स सिके, हामी चाहिँ म्याच हेर्न आएको।
साँच्ची हो नि, फेरि साथीहरूले कमेन्ट गर्छन् फेरि।
हो साँच्ची हो, साथीहरू पनि यति छन्।
हो गरोस्, हामी त क्लास उ गरेर आएको, सकेर आएको।
हामी होइन, डान्स चाहिँ नगर्ने भएर चाहिँ हामीहरू म्याच हेर्न आएको।
हामी डान्स गर्दैन, हामी त सुदूरपश्चिमको ऊ हो फ्यान।
अनि फर्स्ट इनिङ हेरिसक्नुभयो, अब सेकेन्ड इनिङमा बलिङ गर्दैछ, कस्तो लागिरहेछ? जित्छ त सुदूरपश्चिमले?
हेर्दा त जित्छ जस्तो लाग्छ।
जित्छ जित्छ होला। अब ऊ हो, लक पनि हो, राम्रोसँग खेले पनि हो, अब त्यस्तो भन्न सकिँदैन।
जित्छ जस्तो लाग्छ के? हजुर, 168 रनको टार्गेट डिफेन्ड गर्ला त?
खै
खै अब त्यहाँ गर्छ।
गर्नुपर्छ भन्ने हो हाम्रो चाहिँ, अब गर्नु नगर्नु उनीहरूको हो।
ब्याटिङ हेर्नुभयो दिपेन्द्र सिंह एरीको?
ए दिपेन्द्र ऐरीको त ऐरी हाम्रो बिगेस्ट ऊ हो
अँ हेरे हो दिपेन्द्र त
के बिगेस्ट के खेलाडी टाइगर हो।
खेलाडी, टाइगर हो टाइगर, सुदूरपश्चिमको टाइगर।
योभन्दा अगाडि नेपाली क्रिकेटलाई यसरी हेर्नुहुन्थ्यो कि नै तपाईँहरूले?
होइन, हामी त अघिल्लो सेकेन्ड इयरमादेखि सुरु गरेको हेर्न।
त्यो ऊ टाइममा नेदरल्यान्डसँग थियो नि म्याच,
हजुर हजुर
त्यही त,
कुन वर्ल्ड कपको लागि, त्यसको बेला चाहिँ हेरेको थियौँ।
हजुर, त्यति बेलादेखि हेरिरहनु, त्यति बेलादेखि कन्टिन्युस नेपालको गेमलाई फलो गरिरहनु भएको छ।
होइन होइन,
अनि
हाम्रो त्यस्तो टाइम हुन्न क्या, हामी सिटिभिटीको स्टुडेन्ट हो, अनि हाम्रो त्यस्तो टाइम हुँदैन।
हामीहरू टाइमै हुँदैन नि त, अनि त्यही भएर अनि अब आज अस्ति आएको थिएन।
अब यो चाहिँ एनपिएल भएर आएको,
आज सुदूरपश्चिमको सेकेन्ड गेम हुँदैछ, बाँकी अझै 5वटा गेम छ, सबै हेर्ने कि के?
अब स्याटरडेको हेर्छौँ, सन्डेको हेर्छौँ, त्यसपछि स्याटरडे छ भने हेर्छौँ।
हेर्छौँ सकेसम्म टाइम भयो भने,
हजुर,
अब डेमा पनि अब त्यही यही टाइममा छ भने चाहिँ खै भ्यायो भने हेर्छौँ, नत्र हेर्दैनौँ।
टाइमले हो।
अनि बाहिरबाट हेर्नु भएको रहेछ, भित्र गएर चाहिँ नहेर्ने, नजिकबाट आफ्नो आइकनलाई नजिकबाट नहेर्ने?
अब अहिले त आएको, अब अहिले त आएको।
अहिले त आएको
अहिले भर्खर आउनुभयो।
हजुर अँ
टिकट पनि हुनु पर्यो, पैसा पनि हुनुपर्छ,
ल अर्कोचोटि अलिक छिटो आएर टिकट काटेर शनिबार सुदूरपश्चिमको गेम छ जनकपुर बोर्डसँग, हेर्नुपर्छ ल।
ल हुन्छ,
हेर्नुपर्छ।
ल गुड लक।
Thank you.
सुदूरपश्चिमै जित्नुपर्छ।